एउटा नेपाली भनाइ छ नि, मान्छेले जोसमा होस गुमाउनु हुँदैन, तर अहिले त्यस्तै भएको छ। गत भदौ 23 र 24 गते जेनजी युवा समूहले भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल सुचारू गर्ने मागसहित गरेको शान्तिपूर्ण आन्दोलनमा मौकामा चौका हान्ने विभिन्न समूह अति आक्रामक शैलीमा अराजक हुँदै देशको विभिन्न भौतिक संरचना तोडफोड, आगजनी साथै चोरी डकैत गर्नेदेखि लिएर हत्यासम्म पनि गर्न भ्याए। विद्यार्थीहरूकै समूहमा सामेल भई ती 18 देखि 25 वर्षका विद्यार्थीहरू नै हुँ भन्दै जोसमा होस गुमाए र अति गम्भीर अपराधमा सहभागी भए। त्यो बेला जोस जोसमा परेर होस गुमाउनेहरू अहिले पछुताउनु परेको छ, जब प्रहरी प्रधान कार्यालयले पनि आफूसँग भएको भिडियो फुटेजहरू र फोटोहरू प्रहरीलाई बुझाई सहयोग गरिदिनको लागि सूचना जारी गरेको छ। साथमा अन्तरिम सरकारले सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमाथि आगजनी र तोडफोड गर्नेहरूलाई भिडियो तथा फोटोको आधारमा पक्राउ गर्दै कारबाहीको दायरामा ल्याइरहेका छन्। अब यस्तो अवस्थामा होस गुमाउनेहरू के गर्छन्? के उनीहरू आफै आत्मसमर्पण गर्लान्, आफै गल्ती स्वीकार गरेर माफी माग्लान् या आफूले गरेको क्षतिको भरपाई गर्लान्?